संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेल। आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो पटक चर्चाको विषय चाहिँ रवि लामिछानेलाई यतिखेर काठमाडौँ ल्याउने चर्चा चलिरहँदा फेरि स्थगित गरिएको अवस्था छ। भोलि या पर्सि मात्रै भनिएको छ आज हामीले यो रेकर्ड गर्दै गर्दा चाहिँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर प्रहरी अनुसन्धान भइरहेको बेला उनको हस्ताक्षरका केही चेकहरू मिडियामा सार्वजनिक गरिए। हेर्नुहोस्, ती चेकहरू नै रविले सहकारी ठगी गरेको बलियो प्रमाण भएको दाबी एउटा कोणबाट भइरहेछ। एउटा कोणबाट चाहिँ त्यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्ने खालको कुराहरू भइरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो यसो छ हेर्नुहोस्, अब यो एउटा प्राइभेट कम्पनी होइन, गोर्खा मिडिया लिमिटेड भन्ने चाहिँ यो प्राइभेट लिमिटेड हो, प्राइभेट कम्पनी भनौँ न। यो प्राइभेट कम्पनीले अब चाहिँ मतलब कारोबार गर्दाखेरिमा, व्यवहार गर्दाखेरिमा उसको आफ्नो व्यवहारहरू हुन्छ नि त। व्यवहार गर्दाखेरिमा चाहिँ अब कतिपय भुक्तानी दिनुपर्ने कुराहरू हुन्छन् नि, भुक्तानी दिनुपर्ने अब देखिएका उसमा चाहिँ अब चेक काटिएका कुराहरूलाई लिएर यदि यो चेक चाहिँ अब सही साँचो हो भने पनि अब त्यो त कारोबारको सिलसिलामा अब त्यो कारोबार भइरहेको कतिवटा चाहिँ मतलब काम भइरहेको हुन्छ, काममा अब चाहिँ कारोबारमा अब त्यसो चाहिँ एउटा प्राइभेट कम्पनी हो यो। अब एउटा यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भन्नलाई भने यो विषय कम्पनि ऐन आकर्षित हुन्छ। यसमा कुरा बुझ्नु भएन कि कम्पनि ऐन आकर्षित हुन्छ र कम्पनि ऐन अनुसार चाहिँ यसलाई कारवाहीको विषय बनाउनुपर्छ यो कम्पनि ऐन। किनभने कम्पनी त्यो को चाहिँ मतलब भित्र भएका कारोबारको विषयमा तलमाथि भएको गडबड गरेको भन्ने कुराहरू चाहिँ मतलब भयो भने कम्पनि ऐन अनुसार नै चाहिँ कारवाही हुनुपर्छ। र यो चाहिँ सोझै कम्पनि ऐन आकर्षित हुन्छ र कम्पनि ऐन अनुसार कारवाहीमा जाने कुरा हो यो जान्छ।
भनेपछि यो चेकको अर्थ छ कि छैन त?
होइन, त्यही त चेकको त अब के छ भने चेकको अर्थ त त्यही हो चाहिँ भुक्तानी त हो, त्यो त त्यो क्यासको ठाउँमा चेक भएको हो त्यो त।
भन्नेहरूले के भन्यो भने रवि लामिछानेलाई केही पनि थाहा छैन, रवि लामिछाने स्वयंले बयान दिँदाखेरि मलाई केही थाहा छैन भन्ने खालको जुन चर्चा थियो, तर रवि लामिछानेकै नाममा चेक काटिएको बाहिरिएपछि चाहिँ त्यो उनले जुन दाबी गर्दै आएको कुरा छ,
नाम तपाईँले भनेकोमा अलिकति संशोधन गर्नुहोस्। रवि लामिछानेकै नाममा होइन कि उसले चाहिँ मतलब के छ भने त्यो कम्पनीले चेक काट्दाखेरि चाहिँ मतलब त्यहाँ कम्पनीले दुई तिनजनाको हस्ताक्षर गर्नुपर्ने हुन्छ। दुई तिनजना मध्ये दुईजना, तिनजना मध्ये दुईजना भनौँ न, कम्पनीको चाहिँ तर्फबाट, कम्पनीको तर्फबाट चेकमा हस्ताक्षर गर्ने तिनजना एनी टू हुन्छ, तिनजना मध्ये दुईजना भन्छ, तिनजना मध्ये
तिनजना मध्ये एकजनामै चल्ने बनाएको थियो भन्ने छ
ए होला, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
र रवि लामिछानेले हस्ताक्षर गरेको चेक बाहिरिएको थियो।
अनि होइन त्यो पनि बनाउन सक्छ, होइन त्यो पनि हुनसक्छ, त्यो त केही छैन।
तपाईँले हेर्नु भएको छैन होला त्यसो भए। तपाईँले त्यो चेक हेर्नुभयो
किन नहेर्नु, त्यो त सबै बच्चा बच्चाले हेरिरहेको छ नि चेक त।
ग्लोबल आइएमई ब्याङ्कको?
होइन, ब्याङ्कको नाम किन चाहियो र यहाँ? ब्याङ्कको नाम त यहाँ आवश्यकै भएन नि, ब्याङ्कको नाम त
भनेपछि यो बाहिरिएपछि तरङ्गित भएको छ क्या यतिखेर रवि लामिछानेको केस।
होइन, तरङ्गित भएन, ब्याङ्कको नाम त यहाँ आवश्यकै भएन।
तर रवि लामिछानेले के भन्नुभएको छ भने कहिलेकाहीँ काम गर्नका लागि अफिसमा नरहने अवस्थामा बाहिर जानुपर्ने बेलामा आवश्यक पर्यो भने त्यहाँ काम चलाउनको लागि पैसा आवश्यक पर्यो भने निकाल्ने गरी भनेर खाली चेकमा साइन गरेर जाने गरिन्थ्यो।
त्यसरी गर्छन्। अब जस्तो
त्यसकारण त्यसको दुरुपयोग भयो कि त्यसको चाहिँ सपोर्टिभ डकुमेन्टहरू के छ, कहाँ कसरी भएको छ, म फेरि बुझ्छु भन्ने खालको बयान दिए भन्ने छ।
त्यो त बुझ्नै पर्छ। जस्तो एउटा कुरा के छ भने यस्तो चाहिँ मैले पनि यहाँबाट चाहिँ के थियो भने अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड यहाँ थियो होइन, त्यो मेरै अध्यक्षतामा कम्पनी खोले हो। र अर्को चाहिँ म चाहिँ के छ भन्नलाई भने यहाँ के अरे यो हेटौँडामा एफएम छ, एउटा एफएम छ, त्यो एफएमको अध्यक्ष पनि मै हुँ होइन, त्यो एफएमको अध्यक्ष पनि मै हुँ। र त्यहाँ चाहिँ म चाहिँ कतिपय बेलामा अब म त चाहिँ अलिक बढी काठमाडौँ बस्ने, त्यो एफएम चाहिँ नि होइन, त्यो एफएम चाहिँ हेटौँडामा मेरो त घर हेटौँडा नि त, म त पुर्ख्यौली घर त हेटौँडा भयो नि त, हेटौँडामा। अनि त्यसको अध्यक्ष अहिले पनि मै छु, अनि त्यहाँ चाहिँ म चाहिँ चेक चाहिँ त्यसरी चाहिँ वास्तवमा के छ भने अब काठमाडौँ जानुपर्ने के गर्ने, कारोबार त भइरहन्छ। वास्तवमा त्यस्तो त अब चाहिँ प्रायः हुन्छ होला, म किनभने मैले पनि नै गरेको छु भनेपछि त्यो चाहिँ म चाहिँ के छ भने चेकमा सही गरेर हिँड्ने, किनभने त्यहाँनिर सबैजना विश्वासीलाई हुन्छन्, सबैले चाहिँ म के छ भने दायाँ बायाँ गर्लान् भन्ने कुराहरू चाहिँ चिताइन्न। त्यहाँ अरबौँको रकम पनि छैन होइन, अरबौँको रकम पनि छैन। अब यहाँ चाहिँ त्यस्तो चाहिँ म चाहिँ सबै हुने खाने परिवारकै छन्, हुने खाने पऱ्यो भने त्यहाँ त नियत खराब भएका छैनन् भनेपछि चेकमा दुई चारवटा चेकमा सही गरेर गएपछि आफू चाहिँ के छ भन्नलाई पनि अब नत्र भने त्यहाँ काम रोकिन त भएन भनेर मैले पनि गरेर त गरेको छु।
भने रवि लामिछानेले पनि त्यही गरेको हुनसक्छ भन्ने कुरा हो।
अब यो हुनसक्छ भन्ने कुरा मेरो अनुभवबाट, किनभने मैले गरेको छु, मैले गरेको हुनाले अरूले पनि गर्छन् होला भन्ने नै हो। मैले त गरेँ, भनेपछि अरूले पनि गर्छन् होला, किनभने हाम्रो पनि प्राइभेट लिमिटेड कम्पनी नै हो, दुइटै प्राइभेट लिमिटेड कम्पनी हो। त्यसले गर्दाखेरिमा अब यो प्राइभेट लिमिटेड कम्पनीमा धेरै कुराहरू चाहिँ आपसी चाहिँ विश्वासबाट पनि चल्छ क्या, एउटा टिमवर्क जस्तो एउटा पारिवारिक हिसाबबाट पनि चल्छ क्या, त्यो चाहिँ नि टिमवर्कबाट चल्ने हो। किन भन्नाले विश्वासिलो भरपर्दो मिल्दोजुल्दो व्यक्तिहरू नै बसेर चाहिँ हामी टिमवर्कमा जाने हो त्यो प्राइभेट लिमिटेड कम्पनीहरू।
अब फेरि यो चेक चाहिँ आज झन्डै एक महिनापछि बल्ल बाहिरिएको अवस्था छ।
ए
यो बिचमा कसरी कसले पत्ता लगायो? अब यो चेक चाहिँ एकदमै गोपनीयताको कानुन आकर्षित हुन्छ भन्छन् विभिन्न ब्याङ्कमा, ब्याङ्क एकाउन्टहरू आफ्नो डिपोजिटहरू त गोप्य हुन्छ नि।
त्यही त।
त्यो अहिलेसम्म खोज्दा खोज्दा बल्ल भेटेको हो कि अथवा कसैले दियो के भयो?
त्यो भेटे भए पनि अदालतमा पेस गर्नुपर्छ त, कान्तिपुरलाई दिने त होइन, त्यो कान्तिपुरलाई दिने त होइन।
कान्तिपुरले यहाँ समाचार लेखिदियो।
यहाँ त कान्तिपुरकै छ, रजगज उसकै छ, हालिमुहाली उसैको छ, सबै कुरा कान्तिपुरले चलाइराखेको छ यो देश।
प्रतिशोध प्रतिशोध भन्थे हिजो कान्तिपुरका सञ्चालकलाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जुन गिरफ्तारी गरेर अनुसन्धान गरिएको थियो नि नागरिकता काण्डमा,
नागरिकता काण्डमा उजुर परेको हो, उजुर परेर त्यो उजुर परेर छानबिन चाहिँ मतलब धेरै अगाडिदेखि हुँदै आएको थियो।
कान्तिपुरले अहिले अब रवि लामिछानेको त्यो चेक प्रकाशित गरिदियो।
होइन, अब एउटा कुरा यसो छ, अब कैलाश सिरोहियाको चाहिँ उसमा उसको नजिकको मान्छे जो चाहिँ पछि माउटिया थियो उसँग टाढिया थियो, कैलाश सिरोहियाको एकदम नजिकको मान्छे हो त्यो, नजिकको मान्छे, तर पछि टाढिएको ऊबाट टाढिएको मान्छेले उसको चाहिँ जम्मै चाहिँ म चाहिँ जे जे उसँग भएका जम्मै चाहिँ हालेर चाहिँ उजुर गरेको चाहिँ हो त्यो। उजुर गरेपछि अनि त्यहाँबाट पछि छानबिन अनुसन्धान हुँदै अनुसन्धान हुँदै त्यो तथ्य प्रमाणित भएर कारवाहीको तहमा आइपुग्दाखेरि रवि लामिछाने गृहमन्त्री भएको कुरा बेग्लै हो। तर चाहिँ कुरा के छ भने त्यो त उहाँ भएको भने जिल्लामा उहीँ जनकपुरतिर उतैतिर चाहिँ उजुरी परेको, उतैबाट उतैको प्रहरीले छानबिन गरे, उतैको प्रहरीले।
अनि एकजना वकिलले भन्दै हुनुहुन्थ्यो यो चेक कसरी बाहिरियो, यसको छानबिन हुनुपर्छ,
अब हजुर हो, होइन, अब यो त कसरी बाहिर के छानबिन गर्नुपर्छ र? अब कान्तिपुरलाई त सबै कुरा चाहिँ म चाहिँ यहाँ राजकाज चलाउने, अब रजगज यहाँ भएका सबै कुरा त कान्तिपुरले नै चलाइराखेको छ, देशै कान्तिपुरले चलाइराखेको बेलामा अब कान्तिपुरले पाउनु त कुन
अनि ब्याङ्किङ कारोबार ऐन आकर्षित हुन्छ भनेर भन्दै थियो।
केही आकर्षित हुँदैन कान्तिपुरलाई। अब चाहिँ तपाईँको चाहिँ कान्तिपुरलाई चाहिँ के कुनै ऐन कहाँ आकर्षित हुन्छ? हुँदैन त्यस्तो।
अनि कान्तिपुरलाई दिन मिल्छ त मिल्दैन नि त।
मिल्छ, कान्तिपुरले देश चलाइराखेको छ, कान्तिपुरलाई त दिनु परिहाल्यो नि,
प्रहरीले अनुसन्धानका लागि खोज तलास गरेर लिनु एउटा कुरा हो, त्यो अदालतमा पेस गर्नु पर्थ्यो।
त्यो त अदालतमा पेस गर्नु पर्थ्यो।
अदालतमा पेस गरिसकेपछि अथवा अदालतमा पेस गर्ने डकुमेन्ट त बाहिरिनु पनि हुँदैन थियो अनुसन्धानको बेलामा रहेको चिजहरू।
अदालतमा पेस भइसकेपछिको कुरा बेग्लै भयो। अदालतमा पेस हुनुभन्दा अगाडि चाहिँ त्यसरी चाहिँ बाहिर चाहिँ हुँदैन थियो।
भनेपछि अब यो त्यही त बाहिर त समाचार माध्यमहरूले ल्याइसके।
बाहिर त अब चाहिँ कहाँ बाहिर त, अब बाहिरको भन्न मिलेन, अरूलाई दिएको भए पो बाहिर त, कान्तिपुरलाई त कान्तिपुर त भित्रकै भयो नि त, कान्तिपुरलाई त बाहिरको भन्न मिलेन नि। कान्तिपुरलाई तपाईँ बाहिरको भनिरहनु भएको छ, कान्तिपुरलाई बाहिरको भन्नुहोस् न पहिला नम्बर, त्यहाँबाट अनि कुरा मिल्छ कि। तपाईँ कान्तिपुरलाई बाहिरको भन्न साथ कुरा हजुर हजुर
अनि कान्तिपुरले अनुसन्धान गर्ने विषय हो त यो होइन नि त। कान्तिपुरले रवि लामिछानेको विषयलाई अनुसन्धान गरेको अवस्था होइन,
होइन, राज्यमै उसकै चाहिँ हालिमुहाली छ।
रवि लामिछानेको हो।
अब कान्तिपुरको चाहिँ तपाईँ छुनुहोस् त त्यहाँ,
ए राज्यमै कान्तिपुरको हालिमाली छ।
अनि देख्नु भएन चाहिँ कैलाश सिरोहीलाई कारवाही हुने भयो अरे भनेर सुनेपछि यहाँका हुने खान माथिल्ला माथिल्ला तहका प्रभावशाली व्यक्तिहरू ओहो कत्रो रुवावासी गरेको तपाईँहरूले ल्याउनु भएको थियो त्यो सबै रुवावासी उनीहरूका सबभन्दा राजेन्द्र लिङ्गदेनदेखि लिएर चाहिँ युवराज घिमिरेदेखि लिएर चाहिँ मात्रै अब हाम्रो चाहिँ हरिवंश मदन कृष्ण सम्बन्धदेखि लिएर भनौँ न ठुल्ठुला नेताहरू सबै ठुल्ठुला नेताहरू ओहो सबै काम छोडेर उहाँ रुवावासी, त्यत्रो रुवावासी राज्य देशै चलाउने मान्छेहरू सबै रोए कि रोएन नि त। ल है यो चाहिँ भनेर उसले त्यहाँको चाहिँ एसपीले तपाईँहरूसँगै कुरा गरेको हो नि त, त्यहाँको चाहिँ म चाहिँ सिआइबीको एसपीले उहाँलाई हामीले चाहिँ मतलब के छ भने तपाईँले एकचोटि आइदिनुहोस् भनेर 8 चोटि फोन गरे, 8 चोटि। त्यो त उहाँले भन्नुभयो नि सिआइबीको चाहिँ एसपीले, हामीले 8 चोटि फोन गऱ्यौँ, 8 पटक फोन गर्दाखेरि पनि उहाँले त्यो आउन मान्नु भएन। अनि के गर्नु त, 8 पटक फोन गरे भनेपछि सञ्चालक होइन कैलाश सिरोहीलाई या त कान्तिपुरको होइन त्यो सञ्चालकको हैसियतले त्यो केस भएको थिएन।
कान्तिपुरका सञ्चालकलाई, अनि कान्तिपुरका सञ्चालक त हुन् नि।
त्यो चाहिँ उहाँको त्यो कान्तिपुर सञ्चालक हुनुभन्दा पहिले नै उहाँको चाहिँ भएको गडबडीको केस हो त्यो पहिलेकै।
ए
त्यो हुनाले मात्र सिर्फ एउटा व्यक्ति कैलाश सिरोही व्यक्ति मात्रै हुँदाखेरिको केस हो, सञ्चालक हुँदाखेरि हुनुभन्दा अगाडिको केस हो त्यो अगाडिको।
हजुर। ए
त्यसले गर्दा उहाँ चाहिँ के छ भन्नालाई पनि कान्तिपुरको सञ्चालकलाई होइन कि मात्र कैलाश सिरोहीलाई हो नि त। अनि अब त्यो चाहिँ वास्तवमा चाहिँ एसपीले त भन्यो नि त, तपाईँहरू चाहिँ भन्यो एसपीले के चाहिँ 8 पटक फोन गरेको, पटक पटक फोन गरेको।
अब यहाँ प्रश्न के उठ्यो भने चेक बाहिरसँगै चाहिँ अब यो चेक प्रमाणको रूपमा स्थापित भयो भने त रासोपालाई अथवा रवि लामिछानेलाई अप्ठ्यारो पर्ने अवस्था देखिन्छ भन्दैछन्।
हजुर हजुर अप्ठ्यारो त सबैलाई पर्छ नि, कम्पनी ऐन अनुसार जानु पऱ्यो, यो त कम्पनी अनुसार जानुपर्छ। कम्पनी अनुसार जाँदाखेरिमा कम्पनी अनुसार चाहिँ छानबिन हुनु पऱ्यो। त्यहाँ चाहिँ कम्पनी ऐन अनुसार चाहिँ म चाहिँ एउटा भनौँ न एउटा प्राइभेट कम्पनीको चाहिँ म चाहिँ त्यो चेक काट्नु त्यो कम्पनीले त्यो चेक भुक्तानी दिनुपर्ने थियो कि थिएन?
एउटा चाहिँ प्रसङ्ग चाहिँ के छ भने आजसम्म त रवि लामिछानेले भन्दै आएको, जिकिर गर्दै आएको विषय के हो भने मेरो नाममा काहीँ कतै भन्ने थियो नि त होइन।
कुनै सहकारी त्यो त उहाँले मात्रै किन भन्नु नि, त्यो त चाहिँ छानबिन समिति जुन भने संसदीय छानबिन समितिको प्रतिवेदनमा छ। 40वटा सहकारीको छानबिन गर्दाखेरिमा कुनैमा पनि रवि लामिछानेको संलग्नता देखिएन भनेर प्रतिवेदनमा छ। र त्योभन्दा अगाडि तपाईँको चाहिँ
संसदीय छानबिन समितिले पनि यो चेक फेला पारेको थिएन नि त यसअघि।
होइन, यो चेक त तपाईँको चाहिँ कम्पनीको तर्फबाट काटिएको चेक भयो एउटा कुरा। यो त कम्पनी ऐन अनुसार जानु पर्यो, यो त कम्पनी अनुसार अनुसन्धान गर्नु पर्यो, कम्पनी ऐन अनुसार जानु पर्यो। अर्को कुरा के छ भन्नालाई भनेदेखि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ उहाँले रवि लामिछानेको माथि छानबिन गर्न भनेर छानबिनको चाहिँ कमिटी बनाउनु भयो र 13 महिना लगाएर छानबिन गरेको थियो त्यो बेला पनि।
अनि यो चेकको सम्बन्धमा, यो बाहिरीको चेकको सम्बन्धमा अन्तिम तपाईँले दुधको दुध पानीको पानी तपाईँको हृदयमा लागेको कुरा चाहिँ के बताइदिनुहोस् भने यो चेक बाहिरिएसँगै चाहिँ अब रवि लामिछानेको केस कति प्रभावित हुन्छ तपाईँलाई कस्तो लाग्छ?
हजुर होइन, त्यो जुन अब जुन अब त्यो उसमा गइरहेको थियो नि जुन लाइनमा, त्यो लाइनमा त के पनि असर गर्दैन, किनभने अब यसमा आउनु पऱ्यो, हाम फालेर यहाँ आउनु पऱ्यो, अनुसन्धान अब यतापट्टि आउनु पऱ्यो, कम्पनी ऐन अनुसार नै यसलाई चाहिँ छानबिन गर्नुपर्छ। त्यो जुन अब लाइनमा छानबिन भइरहेको थियो त्यो लाइनलाई त यसले छुँदैन,
अब रासोपाको विरोध गर्नेहरू, रवि लामिछानेका विपक्षीहरूले चाहिँ यो बाहिरसँगै अब प्रमाण भेटियो भनेर पनि हल्ला गरिरहेको अवस्था छ।
त्यो त कम्पनी ऐन अनुसार जानु पऱ्यो नि। यो त कम्पनी ऐन आकर्षित हुन्छ यसमा। कम्पनी ऐन अनुसार जाँदाखेरिमा यो चाहिँ मतलब यो छानबिन अब हुनुपर्ने देखियो भने कम्पनी ऐन अनुसार छानबिन गर्नुपर्छ
अब आज मात्रै फेरि रासोपाले आफ्नो पार्टी कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको थियो।
गरेको छ।
पत्रकार सम्मेलन आयोजना गरेर त्यहाँ बोल्ने क्रममा रासोपाका प्रवक्ता मनिष झाले आफूहरूमाथि चौतर्फी भाला प्रहार भइरहेको भनेर बताए, असन्तुष्ट व्यक्त गरे। र उनले के भने भने हामीमाथि राजनैतिक प्रतिशोध हो भन्ने कुरा हामीले अब प्रमाणित गर्नै नपर्ने भइसक्यो, त्यसको आधार हामीले दिइराख्नै पर्दैन। लीला बल्लभ अधिकारी जो प्रदेश नम्बर 1 का पूर्व मन्त्री पनि अहिले हिरासतमा हुनुहुन्थ्यो, आजसम्म 16औं दिनका दिन रिहाई भइसकेको अवस्थामा यो प्रसङ्ग आएको छ।
मन्त्री पूर्व भनौँ न अब
र लीला बल्लभ अधिकारीलाई चाहिँ कानुनी कारवाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले रवि लामिछाने र रासोपामाथि चाहिँ प्रतिशोधै साधिएको हो भन्ने कुरा पुष्टि गर्यो भन्ने तर्क चाहिँ मनिष झाको आयो, कि त्यही हो त?
अब यहाँ यस्तो देखिन्छ, हेर्नुहोस् कस्तो भन्नलाई भनेदेखि तपाईँको अब यो लीला बल्लभ अधिकारीको केसमा उसलाई चाहिँ म के छ भने अब उसलाई जसरी पनि कारवाही नगर्ने भनेर, मुद्दा नचलाउने भनेर, राज्यले चाहिँ म जसरी पनि त्यसलाई जोगाउने भनेर राज्य आफै जुन लागेको भन्ने कुराहरू जुन आइरहेछ त्यो चाहिँ जनस्तरमा त्यसै गरी गएको छ। जनस्तरमा चाहिँ उसलाई जोगाउनलाई माथि माथिसम्म लागे, अब भनौँ न एमालेका नेताहरू लागे, सब लागे भनेरै आइरहेको छ। हामी कहाँ
एक थरीले त्यो भन्छन्, एक थरीले अब लीला बल्लभ अधिकारीको त्यहाँ चाहिँ त्यो जुन जापान काण्डमा मानव तस्करी हुन लागेको अवस्था थियो होइन, त्यसमा त उनले नै उजुरी गरेर ल यहाँ मानव तस्करी हुन लागेको छ है भनिसकेपछि उनले आफैले चाहिँ त्यहाँ चाहिँ उजुरी गरिसकेपछि डिपोर्ट गरिएको भनेर भन्दाखेरि त
ए त्यस्तो बनाएको छैन। अब त्यता डाइभर्ट गरेको छ,
होइन, पहिले त्यो भनेका थिए नि, पहिले उनले लीला बल्लभ अधिकारी त त्यही दाबी गरेका थिए नि
ए त्यो ए त्यसरी त्यतातिर डाइभर्ट गराइहालेछ, गरिसकेको छ।
र त्यही स्थापित भयो। त्यही अनुसार तपाईँको चाहिँ यहाँ चाहिँ अब कसुर ठहरिएन, तपाईँमाथि मुद्दा चल्दैन भनेर रिहा गरेको अवस्था छ।
ठहरिँदैन, ए ठहरिँदैन, ए ठहरिँदैन उहाँ होइन, हामीले पनि होइन, रासोपा मात्रै किन, सुन्नु न, रासोपा मात्रै किन, हामी जनताको त जनताले के असर लिइराखेको छ त?
तर त्यसलाई चाहिँ रासोपाले त्यसरी लियो क्या, एमाले भएकै कारणले मुद्दा चलेन भन्ने आशंका गर्यो, आरोप लगायो।
जनताले पनि हामी जनता, हामी त कुनै पार्टीका छैनौँ, रासोपाका पनि छैनौँ,
अनि जनता त पार्टी पार्टीमै विभाजित छन्, अब एमालेकैले त त्यसो भन्दैनन्,
होइन होइन, पार्टी पार्टीमा विभाजित भएका 2-4 लाख 5-7 लाखको कुरा मात्रै होइन, जनता होइन नि त।
अनि एकले अर्कालाई आरोप लगाउने, एक अर्कालाई सिद्ध्याउने मात्रै त गर्ने भयो त यहाँ त।
होइन, सुन्नु न, होइन, त्यसरी नभन्नु न, त्यसरी भन्नु बर्बाद, त्यो तपाईँले भनेको कुरा बर्बाद होइन, तपाईँले भनेको कुरा मिलेन।
जसरी पार्टी विभाजित छन् त्यसरी नै विचार पनि विभाजित छन् त।
होइन, एमालेकाले भन्छ नि त, पाउनु होइन, म सक्छु है त, लीला बल्लभ अधिकारीको अहिलेको रिहाईलाई होइन, म सक्छु प्रश्न अनि भन्नु न।
5 होइन तपाईँले भनेको कुरा नमिलेको कुरा यहाँ राखिहाल्नु। तपाईँले भने होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, तपाईँले भनेको कुरा मिलेन। होइन यहाँ सुन्नु, पार्टीमा चाहिँ कतिजना कति लाख छ? 5-7 लाख रुपियाँ जनता, 5-7 लाख झोले भएकाहरूको मात्र त जनता होइन नि त बाबा। अनि बाँकी होइन यहाँ सुन्नु न, अनि बाँकी अरू होइन तपाईँले भनेको कुरा मिलेन क्या, नमिलेको कुरा चाहिँ सच्याइहालौँ, पहिले सच्याइहालौँ।
होइन भने मैले भनेको पार्टीका आफ्ना आफ्ना कार्यकर्ताहरू छन् नि त झुन्ड झुन्ड,
अनि जनताहरू पार्टी पार्टीमा विभाजित छन् भनेको कुरा चाहिँ किन मिल्दैन?
अनि त्यही अनुसार आफ्नो धारणा राख्छ।
होइन तपाईँले भनेको कुरा मिलेन क्या, नमिलेको कुरा सच्याउँ क्या, किन मिलेन भन्नालाई भने त्यो अब ठिक छ, 5-7 लाख जति जनताहरू पार्टीका झोले भए, अब त्यो तिनीहरू मात्रै जनता हो नि त।
ए
यहाँ त चाहिँ म चाहिँ यहाँ त अरू बाँकी जनतालाई जनता नभन्ने हो।
झन्डै 3 करोड छन् नि, 3 करोड, झन्डै 3 करोड जनता हुन्।
अनि त्यो 5-7 लाख झोलेहरूको मात्रै कुरा हुन्छ त, तिनीहरू मात्रै जनता हो। ल हेर्नुहोस् त, ल ल भन्नुहोस् अभिराईजी, ल भन्नुहोस् तपाईँ जनता होइन? अनि म जनता होइन, पार्टीका झोलेको मात्रै कुरा गर्ने, अनि सबै जनताहरू चाहिँ पार्टी पार्टीमा विभाजित छन् भन्दाखेरि त हामीलाई मर्का पर्दैन, हामीमाथि अन्याय हुँदैन। ओ अभिराईमाथि अन्याय हुन्छ, म माथि अन्याय हुन्छ हो हो पनि होइन।
भनेको कुनै पनि पार्टीमा संलग्न नरहेका स्वतन्त्र जनताहरू पनि छन्,
ती झोले थोरै बाहेक जम्मै जनताहरू चाहिँ स्वतन्त्र छन्, स्वतन्त्र छन्।
स्वतन्त्र छन्।
ती झोलेहरू बाहेक त्यो पार्टीका झोले कति छन् र? 5-7 लाख होला नि जम्मा पार्टीका झोलेहरू भनेको त्यहाँ 5-7 लाखभन्दा बढी छैन हेर्नुहोस्। तिनीहरूलाई मात्र जनता भन्ने त ठुलो अन्याय हुने भयो कि यहाँ। तपाईँ यसरी हजुर
अब ठिक छ, मैले चाहिँ अघि भन्न खोजेको के थिएँ भने एमालेका समर्थकहरूले चाहिँ लीला बल्लभ अधिकारीको रिहाईलाई सकारात्मक रूपमा लिन्छन्, अब एमाले विरोधीहरूले नकारात्मक रूपमा लिन्छन्।
हजुर लिन पऱ्यो नि, लिन पऱ्यो नि, उनीहरू त लागिरहेको थियो।
त्यस्तै रवि लामिछानेको अहिलेको केसलाई पनि रवि लामिछाने समर्थकहरूले त त्यही तरिकाले लिन्छन् भन्न खोजेको मात्रै हो।
होइन यसो छ, होइन हामीलाई चाहिँ समर्थक र होइन समर्थक र विरोधीहरूलाई छोडिदिनुहोस्।
आफ्नो आफ्नो पार्टी, आफ्ना आफ्ना कार्यकर्ता, आफ्नो आफ्नो विचार
त्यो होइन तिनीहरू आफ्नो समर्थक र विरोधीहरू उनीहरू गरिरहन्छ, जे जे गर्नुपर्छ।
हामीले छोड्नु पर्यो। हो,
हामीलाई त्यो समर्थक विरोधीहरू कहाँ कहाँ बाजिरहेछन्, जुधिरहेछन्, के गरिरहेछन् त्यसको चासो नराख्नुहोस्।
नराखौँ।
अब हाम्रो कुरा गरौँ, हाम्रो कुरा गर्ने, हामी स्वतन्त्र हिसाबले कुरा गर्ने, हाम्रो स्वच्छ ब्रह्मले देखेको कुरा
अब स्वतन्त्र रूपमा तपाईँको स्वच्छ ब्रह्मले भन्दाखेरि चाहिँ लीला बल्लभ अधिकारीको रिहाई चाहिँ उनी चाहिँ त्यहाँ कसुर नठहरिएको, उनले त्यस्तो खालको मानव तस्करीमा संलग्नता नदेखाएको भनेर त रिहाई गरेको होला। के लाग्छ त तपाईँलाई, के लाग्छ ठ्याक्कै भन्नुहोस् न।
अब त्यो त उहाँलाई चाहिँ मतलब के छ भन्नाले नि उहाँलाई रिहाई गराउनको लागि अब उहाँमा कुनै कसुर छैन भन्ने कुरा देखाउनको लागि सबै कुराहरू चाहिँ अब मिलाउँछन् भन्ने कुरा त हामीले पहिले नै अनुमान गरेका थियौँ र यो कुरा भने पनि छु।
ए भनेको लीला बल्लभ अधिकारी रासोपाका भइदिएका भए, एमाले बाहेक इतरका भइदिएका भए चाहिँ उनलाई पनि मुद्दादार हुन्थ्यो, त्यो भन्न खोज्नुभएको?
हो यो पोइन्टमा आउनु हो, पोइन्टमा आउनु हो, यो चाहिँ पोइन्टमा आउनु हो, ठुलो पोइन्टमा आउनु हो। वास्तवमा यो अनुमान हामी सबैले गरिसकेका थियौँ। लीला बल्लभलाई यो कतै न कतैबाट जोगाउँछन्, उसलाई चाहिँ उ गर्छन्, चोख्याउँछन् भनेर त हामी सबैले अनुमान गरिसकेका थियौँ। त्यसले गर्दा हाम्रो लागि नौलो विषय भएन, किनभने हामीले चाहिँ मतलब के छ भने लीला बल्लभ अधिकारीलाई चाहिँ कसरी चोख्याउने कसरी जोगाउने भनेर सबै लागिसकेका छन् र जोगाउँछन् चोख्याउँछन् भन्ने कुराको बारेमा।
ए अब रासोपाका प्रवक्ता मनिष झाले अर्को के आरोप लगाएछन् भनेदेखि सभापति रवि लामिछाने सहकारीको ब्याज नै तिर्नको लागि चेक काटेको भन्ने डकुमेन्ट सङ्गठित रूपमा बाहिर ल्याएर प्रचार गरे भन्दैछन्।
हो त त्यो चाहिँ त अब एउटा कुरा चाहिँ यो त कम्पनी ऐन अनुसार हुनुपर्ने, कम्पनि ऐन अनुसार चाहिँ छानबिन हुनुपर्ने, कम्पनी अनुसार कारवाही हुनुपर्ने विषय हो यो।
त्यही भए हो।
त्यतापट्टि जानुपर्छ, त्यो त सोझै जानुपर्ने। त्यतापट्टि अर्को एउटा कुरा के छ भन्नालाई भने तपाईँको जुन चाहिँ म चाहिँ त्यो उसले भन्यो कि चाहिँ म चाहिँ उनीहरूका मान्छेहरूलाई चाहिँ जोगाउने, तपाईँको चाहिँ जाहेरीबाट उसको नाम हटाएको के त? त्यो धनराज गुरुङको नाम जाहेरीबाटै उसको धनराज गुरुङको नाम हटाएको के गर्ने?
बागमती प्रदेशले भनेको छ।
बागमती प्रदेशले त पठाइसकेको थियो। त्यो यहाँ तपाईँको पहिलो नम्बर त के भयो त भन्नाले नि मितेरी सहकारीका टोली नै गएको हो नि त यहाँ सिआइबीमा। सिआइबीमा जाँदाखेरिमा उनीहरूले चाहिँ मात्रै माइनटमा त्यही छ, उनीहरूले छानबिन समितिमा त्यही छ, धनराज गुरुङको नाम छ, अनि जाहेरीमा त्यही छ मितेरीको, भनौँ न मितेरीको टोली नै गयो, बोर्डै गयो त्यहाँ सिआइबीमा। अनि उनीहरूले त्यो जाहेरी लिइसके, जाहेरी पनि धनराज गुरुङको नाम देखेपछि ल यो भएपछि त चाहिँ फटाफट चाहिँ अनुसन्धान हुन अलिक गाह्रो पर्छ, यहाँले ब्रेक लगाउँछ, अनेक किसिमका चाहिँ ऊ हुन्छ, यो हाम्रो चाहिँ फटाफट निर्वाध अनुसन्धानमा यसले चाहिँ बाधा हाल्छ, बाधा अड्चन हुन्छ यो भनेर, यो त हडल हुन्छ यो नामले गर्दाखेरि भनेर अनि उहाँहरूले औँल्याउनु भयो।
सिआइबीले औँल्याएपछि उहाँहरूले नाम चाहिँ यो नाम झिक्नुभयो भने सजिलो हुन्थ्यो, हाम्रो फटाफट अनुसन्धान जान्थ्यो, उहाँको नाम भएपछि त यहाँ गाह्रो पर्छ, ब्रेक लगाउँछन् भन्ने कुराहरू भएपछि अनि त्यहाँबाट उहाँहरूले हाम्रो त अब यत्रो चाहिँ मतलब माइनटै गरेर ल्याएको कुरा उहाँको चाहिँ यो जाहेरीमा चाहिँ धनराज गुरुङको नाम लगाए सबैको चाहिँ मतलब जुन आएको छ यसमा अहिले यहाँ आएर फेरबदल गर्न त मिल्दैन हाम्रो, किनभने माइनटै भएको छ सबै भनेपछि अनि उनीहरू त्यहाँबाट फर्के, त्यो जाहेरी चाहिँ मतलब लिएर फर्केर उनीहरू त्यहाँबाट कहाँ गए, उहाँ चाहिँ प्रदेश सरकारको सहकारी रजिस्ट्रारको कार्यालयमा गए। रजिस्ट्रारलाई चाहिँ गएपछि रजिस्ट्रारले पनि त्यो बुझेर अनि सिआइबीमा त्यही फाइल चाहिँ सिआइबीमा पठाएको हो नि त, पठाएर जुन पठाएर पत्र लेखेर चलानीमा गइसकेको पत्र चाहिँ मतलब यहाँबाट भनौँ न जुन हाम्रा चाहिँ मतलब ठुलाबडा मान्छेहरूको चाहिँ जुन उनीहरूका मान्छेहरू हुलै गएर अनि त्यहाँबाट चाहिँ चलानीमा गइसकेका फाइललाई रोकेर फर्काएर त्यो पत्र फेर्न लगाएर धनराज गुरुङको नाम हटाएर अर्को पत्र तयार गरेको विषय पनि त छ नि त, त्यो हामीले त्यो पनि देखिरहेको छौँ नि त।
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भमा अर्को चर्चाको विषय के छ भने रासोपाका नेताहरू विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी रिट निवेदनमा आज मात्रै सर्वोच्चले सुनवाई गर्दै रिट पेश भएको थियो, पेशीमा चढेको थियो र कस्तो आदेश दियो भने हेर्नुहोस् है, आजको
हजुर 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 हजुर
अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना निवेदनमाथि आज सुनवाई, आज मङ्गलबारका दिन सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासले फाइल र अन्य विवरण मगाउने आदेश दिएपछि हेर्नुहोस् है, अब अवहेलना मुद्दा अघि बढेको भन्ने पो आयो त।
हो त। अब यो त बढाउनै पऱ्यो नि, तर तपाईँहरूले त्यहाँबाट चाहिँ जति ल्याउनु भयो, धेरैले भिडियो ल्याएको हामीले हेऱ्यौँ होइन, त्यसमा उहाँहरूले जति चाहिँ मतलब त्यहाँनिर आन्दोलनमा निस्कनुहुन्थ्यो उहाँहरूले सबभन्दा पहिले के गर्नुहुन्थ्यो, हाम्रो चाहिँ अदालतमाथि विश्वास छ, अदालतप्रति सम्मान छ भन्दै त्यसरी चाहिँ मतलब उहाँहरूले बोल्दाखेरि पनि अदालतप्रति चाहिँ हाम्रो विश्वास छ।
अब सुरुमा चाहिँ सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न अस्वीकार गरेको अवस्था थियो। पछि इजलासमा चाहिँ निवेदन पुगेपछि दर्ता गर्ने आदेश भएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार चाहिँ इजलासले अन्य आदेश गरेको र के विषयमा भन्ने चाहिँ लिखित आदेशपछि मात्र थाहा हुने भनेर भनेको छ। भनेपछि यहाँ यसो हेर्दाखेरि यो अवहेलना सम्बन्धी जुन
अवहेलना त हेर्नुहोस्, अवहेलनाकै कुरा गर्ने हो भने तपाईँको हेर्नुहोस् है, यो कति चाहिँ यो कति 3 महिना जति भयो होला, 3 महिना अगाडि यो हाम्रो चाहिँ मतलब बार एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि त, अध्यक्षले चाहिँ मतलब अब भनौँ न प्रधान न्यायाधीशको भनौँ न प्रधान न्यायाधीशको चाहिँ मतलब अब उहाँ पनि अब न्याय परिषदको अध्यक्ष पनि उहाँ होइन, न्याय परिषदको अध्यक्षमा त्यहाँ अध्यक्ष हुँदाखेरि गरेका निर्णयलाई लिएर भन्न त चाहिँ के के भन्नु हो के के भन्नु हामी सुन्नै नसक्ने भन्नुभएकै हो, भन्नुभयो
अब दायाँबाट बायाँबाट जताबाट भए पनि रासोपालाई झड्कै झड्का दिने काम पो भइरहेछ त।
होइन। सुन्नु न, अब यो सुन्नु न,
यहाँ त चौतर्फी घेरा भनेर जुन रासोपाले दाबी गर्दैछ, प्रतिशोध भन्दैछ, त्यो त
होइन सुन्नु न, यो कुरा चाहिँ सिद्ध्याउँ न। बार एसोसिएसनको अध्यक्षले यो 3 महिना नै भएको छैन है, हेर्नुहोस्, यो बार एसोसिएसनको अध्यक्षले तपाईँको चाहिँ के छ भने प्रधान न्यायाधीश त न्याय परिषदको अध्यक्ष पनि त हो नि, अनि त्यहाँ चाहिँ न्याय परिषदको चाहिँ त्योमा चाहिँ निर्णय गर्दाखेरिमा प्रधान न्यायाधीशले यसरी बायस भएर यसो गरेर यसरी चाहिँ मतलब भित्रभित्र यसरी सेटिङ गरेर यसो गरेर भनेर यसरी चाहिँ मतलब प्रधान न्यायाधीशको नामै किटेर भनौँ न, त्यो चाहिँ न्याय परिषदको अध्यक्ष भएर चाहिँ जुन निर्णयहरू गरेका छ, जुन त्यो गरिएका त्यो निर्णयहरूमा चाहिँ यो गर्न आएको छ, यसो छ उसो छ, यो सेटिङको भनेर उहाँले त्यहाँनिर उहाँको नामै किटेर चाहिँ भन्नुभएको 3 महिना भएको छैन। सुन्नु है एउटा कुरा है। अब अर्को कुरा हाम्रो चाहिँ शम्भु थापाजीले त यो चाहिँ हेर्नुहोस्, अब यो जम्मै घुस माग्छन्, न्यायाधीशहरू घुस माग्छन्, हामी पनि घुस खुवाउँछन्, अब यो झगडियाहरूले पनि अब
भ्रष्टाचार छ भन्छन्, जताततै भ्रष्टाचार छ भन्छन्।
होइन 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 त्यसरी बोल्नु भएको छैन, त्यसरी बोल्नु भएको छैन, त्यसरी नबोलेको कुराले नभन्नुहोस् न, बोले भन्ने घुस खान्छन्, घुस खान्छन्, भ्रष्टाचारको शब्द त्यहाँ छैन, तपाईँले बढ्ता नगर्नुहोस् है। उहाँले शम्भु थापाजीले जे होइन भनेको छैन, भ्रष्टाचार भन्नु भएन उहाँले, उहाँले के भन्नुभयो भने होइन भ्रष्टाचार भन्नु भएन उहाँले, उहाँले भनेको चाहिँ शम्भु थापाको होइन, पार्टी होइन, शम्भु थापाका पार्टी, तपाईँ फेरि कहाँ कहाँ पुर्याउनु होइन, शम्भु थापाको कुरा आएछ, शम्भु थापाकै कुरा हुन्छ नि त, तपाईँ फेरि अन्त अन्त नगर्नुहोस् न।
उहाँले भनेको छैन, तर विश्लेषकहरूले भन्छन् नि त, आफ्नै पार्टीका निकटहरूलाई चाहिँ नियुक्ति दिन्छन् भन्ने पनि त छ नि चर्चा त। होइन, मैले शम्भु थापालाई भने होइन।
शम्भु थापाले जे भने त्यही मात्रै भनौँ न। यहाँ शम्भु थापाले चाहिँ भनेको के भन्नाले भने न्यायाधीशहरू घुस खान्छन्, हामी खुवाउँछौँ, हामी खुवाउँछौँ, अब झगडेहरूले पनि अब बिचौलियाहरू मार्फत चाहिँ खुवाइराखेकै छन् र न्यायाधीशहरू घुस खान्छन् भनेर उहाँले बोलिराखेको पनि त चाहिँ मतलब हामीसँगै छ अडियो होइन, हामीसँगै छ। अब एउटा कुरा के छ भने भने
र त भ्रष्टाचार छ जताततै भन्ने कुरा त प्रमाणित भयो त समूह थापाकै कुराले पनि।
होइन, भ्रष्टाचार भन्ने शब्द भन्नु भएन, घुस खान्छन् भन्ने मात्रै भन्नुभयो। त्यसलाई अब भनौँ न, त्यसलाई अब मानौँ न, त्यसलाई चाहिँ भनौँ।
अब घुस खानु भने भ्रष्टाचार हो नि त।
अब एउटा कुरा, अर्को कुरा के छ भन्नलाई भनेदेखि तपाईँको योभन्दा अगाडिको चाहिँ प्रधान न्यायाधीशको पदमा रहँदै अहिलेको चाहिँ प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको बारेमा बोलेको बाबा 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 सुनि नसक्नु छ।
ठिक छ।
उहाँ योभन्दा अगाडिको चाहिँ एकजना प्रधान न्यायाधीशले प्रकाश मानसिंह राउतको विषयमा यस्तो चाहिँ बोल्नु भएको छ, यस्तो मान्छे यस्तो मान्छे भनेर बाबा त्यो सुन्दाखेरि त बाबा छ्या भन्ने सम्मको चाहिँ मतलब उहाँहरूले यस्तो मान्छे भनेर बोल्नु भएको छ भने
है अब म तपाईँलाई यहाँ यो विषयमा के सोध्दैछु भनेदेखि नि, सभापति रवि लामिछानेलाई सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया भइरहेको बेलामा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अवहेलना गरेको भन्दै परेको रिट छ नि जुन, तपाईँलाई के लाग्छ रासोपाका नेताहरूले साँच्चै अदालतको गतिविधिलाई त्यस्तो
अहिले प्रहरीको गतिविधिमाथि चाहिँ नि अब यहाँ हेर्नुहोस्, बङ्ग्याएर हामीले देखेको कुरा भनौँ।
प्रभाव पारेका थिए?
अब हामीले देखेको चाहिँ के छ भने प्रहरीको गतिविधिमाथि चाहिँ धेरै आलोचना भएको हो।
त्यही तपाईँले देख्दा प्रहरीको गतिविधि माथि चाहिँ आलोचना गरेको हो,
प्रहरीको गतिविधिमाथि अब त्यसलाई के छ भने प्रहरीको गतिविधिमाथि आलोचना भएको भनेर
अदालतमा जोड्नु भएन,
अनि अदालततिर चाहिँ लगिदियो भने, अदालततिर लैजान पायो भने होइन, लैजान्छन् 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 लैजान्छन्।
लगे त फेरि अनि त्यही त रिट दायर भइसक्यो।
अनि किनभने प्रहरीको आलोचना भयो भन्दाखेरि त केही स्वाद भएन, केही मतलब भएन, त्यसको अर्थ भएन। अनि त्यहाँबाट होइन अदालत भनेर त्यहाँ अदालत घुसाइदियो भने बल्ल कारवाही विषय हुन्छ। अनि यो ल अनि कारवाही विषय हुने, छानबिनको विषय हुने, यिनीहरूलाई पनि ठोक्न पाइने, किनभने अदालत घुसाइदिए त्यहाँ अदालत जबरजस्ती। अब यहाँ त कुरा के छ भने प्रहरीको काम कारवाहीको बारेमा चाहिँ आलोचना गरेकोलाई अदालततिर लगेर घुसाउनेहरूलाई पनि त कारवाही गर्नु पर्यो।
ल अब चाहिँ यो विषयलाई कसरी बिट मारौँ भने अब यो चाहिँ निवेदनमाथि इजलासले दरपिट बदर गरी अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएसँगै अब यो विचाराधीन भएपछि यसमा धेरै छलफल गर्न मिलेन होइन।
हजुर हजुर, विचाराधीन भयो, नगरौँ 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 नगरौँ, यसमा नगरौँ।
अब कि केही छ रवि लामिछानेसँग सम्बन्धित तपाईँलाई केही भन्नु छ भने भन्नुहोस्।
हजुर, छैन छैन, केही छैन, के भन्नु र। अब यहाँ चाहिँ मतलब के छ भने मैले अघि पहिल्यै भनिदिइहालेँ, 2 महिना अगाडि 2.5 महिना अगाडि नै मैले भनिदिएको छु तपाईँलाई कि चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको ठुलै हस्तीले अब नेपाल यो रवि लामिछानेको बारेमा तपाईँहरू चाहिँ अब केही गर्नु पर्दैन, टुङ्गो लगाइसकेको छ, बनिसकेको छ, पुरा योजना भइसकेको छ, त्यसलाई कसरी सिद्ध्याउने भनेर पुरा तयारी भइसकेको छ। अब सिन मात्र हेर्नुहोस्, त्यसलाई चाहिँ जसरी नै सिद्ध्याइन्छ भनेर चाहिँ जसरी सिद्ध्याइन्छ त्यसलाई जाग्ने नै हो भनेर भन्दाखेरि त्यहाँ प्रश्न गरेका थिए हाम्रा चाहिँ केही मित्रहरूले प्रश्न गर्नुभयो। प्रश्न गर्दाखेरि भएन, त्यत्रो छानबिनमा छानबिन समिति, संसदीय छानबिन समितिले भेट के पनि छैन भन्छ। तपाईँको चाहिँ उसले चाहिँ नारायण काजी श्रेष्ठले 13 महिना लगाएर छानबिन गर्दाखेरि रवि लामिछानेमाथि 13 महिना लगाएर त्यत्रो छानबिन गरेको नारायण काजी श्रेष्ठले केही भेटिएन। अब के पनि नभेट्ने, छानबिनै छानबिन छानबिनै छानबिन हुँदै आएको छ, छानबिन बाहेक के पनि भइरहेको छैन, केही पनि भेटिँदैन भन्छ। अनि केमा चाहिँ फसाउने, केमा जाग्ने त 8-10 वर्ष जाग्यो भन्नुहुन्छ, केमा जाग्ने त भने हेर्नुहोस्, राज्य नै लागेपछि योजना बनिसकेको छ, अब चाहिँ पुरा राज्य नै लागिसकेपछि यता नभए त्यताबाट फसाएर, त्यताबाट नभए त्यताबाट फसाएर, त्यताबाट नभए त्यताबाट फसाएर जाकिन्छ। त्यो हेर्नु होला। अब हेर्नुहोस्, हेरे हुन्छ। अब तपाईँहरू ढुक्क हुनुभयो हुन्छ, यो जाकिन्छ, 8-10 वर्षलाई गयो भनेर चाहिँ सोच्नुभयो हुन्छ, हेर्ने। अब तपाईँहरू सिन मात्र हेरे हुन्छ भनेर भन्नुभयो नि, त्यो कुरा त मैले भनिदिएको थिएँ त 2.5 महिना अगाडि यो भएको कुरा तपाईँसँग भनेको छु मैले यो कुरा। भनेपछि अब चाहिँ के हुन्छ भनेर सोधिरहनु पऱ्यो नि, त्यही हुन्छ।
अब भर्खरै मात्र नि केही एक हप्ता हुन लाग्यो, दुर्गा प्रसाई त्यतिखेर हिरासतमा हुनुहुन्छ। दुर्गा प्रसाईले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी कम्बोडियाको स्मार्ट एक्जेटा भन्ने कम्पनीमा छ भनेर पत्रकार सम्मेलन गरेर केही प्रमाणहरू पनि भनेर सार्वजनिक गर्ने बित्तिकै पक्राउ परेका दुर्गा प्रसाई माथि यतिखेर अनुसन्धान भइरहेको अवस्थामा अब यो प्रधानमन्त्री अथवा नेकपा एमाले अथवा केपी शर्मा ओलीले चाहिँ यो झुटो आरोप लगाए भनिरहेको अवस्थामा अहिले अब अनुसन्धान भइरहेको अवस्था छ, के भन्नुहुन्छ यो के होला?
देखाए देखाए देखाए। अब यहाँ यसो छ हेर्नुहोस्, अब चाहिँ उसले ल्यायो, त्यसपछि त्यसलाई चाहिँ मतलब त्यसको अर्को उसले ल्यायो, त्यो टङ्क दाहाल भन्ने, टङ्क दाहाल, टेक टङ्क भन्ने, त्यो टङ्क दाहालले ल्याउनु भयो। टङ्क दाहालले पनि उहाँले नि चाहिँ मतलब के छ भने सबै चाहिँ मतलब त्यसबारेमा कहाँ कहाँ बुझ्नु पर्छ सबै बुझेर यथार्थ विवरण हामी हाम्रो माझमा ल्याउनु भयो भनौँ न, होइन, ल्याउनु भयो, प्रकाशितै गरिदिनु, प्रसारणै गरिदिनु भयो उहाँले पनि टङ्क दाहाल, होइन।
अब टङ्क दाहालले पनि गर्दाखेरिमा यो चाहिँ वास्तवमा त्यतैतिर चाहिँ मतलब केही न केही भएको छ भन्ने कुराको चाहिँ अब त्यो कुरा त टङ्क दाहालले भनेर हेरियो। त्यसपछि त्यही बेलामा चाहिँ अब केपी ओलीजी उहाँ कम्बोडिया त्यो ठ्याक्कै त्यही बेलामा भनौँ न, ठ्याक्कै त्यही बेलामा केपी ओलीजी त्यहाँ पुगिरह पनि अब त्यो सबै कुरा आएर सबै आयो। आउँदाखेरि अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो आइसकेपछि त त्यो विषयको पो छानबिन गर्नुपर्छ त। भोलिपल्टै चाहिँ नि भोलिपल्टै त्यो ल्याउनेलाई त्यो भन्नेलाई चाहिँ पक्राउनु भन्दा त त्यसलाई चाहिँ छानबिनतिर राज्य लागिहाल्नु पर्ने, छानबिनतिर लाग्नुपर्ने, यथार्थ के हो बुझ्नेतिर लाग्नुपर्ने ठाउँमा अनि त्यहाँबाट चाहिँ उही डार्क फाइलको जस्तो डार्क फाइल प्रसारण हुन पाएको छैन, एक घन्टामा सबैले फेक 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 भनेर कराइरहेको थियो नि त। डार्क फाइल प्रसारण हुनु पाएको छैन, फेक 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 भनेर कराइरहेको थिए। र हुँदा हुन पनि वास्तवमा चाहिँ त्यसको चाहिँ के नै अनुसन्धान भयो र होइन। त्यो चाहिँ मतलब कल डिटेल पनि लिएन, तपाईँको चाहिँ मतलब लोकेसन ट्रेस पनि गरिएन, लोकेसन पनि ट्रेस पनि गरिएन, अनि त्यसको चाहिँ मतलब त्यो भोइस टेस्ट पनि गरिएन, तपाईँको चाहिँ मतलब पोलियोग्राफी गर्ने भनेर चाहिँ भने पनि त्यो पनि पछि कैलाश शेर्पाले होइन मलाई यसो अलि हुँदैन यसो उसो भनेर भने हुनाले त्यो पनि रोकियो। अनि आखिर एउटा यसो बयानको भरमा चाहिँ ठोकियो नि त होइन। डार्क फाइल चाहिँ प्रसारण हुनु पाएको छैन, फेक्का फेक सबै हुने खाने यहाँका ठुला बडाहरू सबै फेक फेक भने जस्तै। अब यहाँ त कुरा के छ भने न्यायको सिद्धान्त के हुन्छ भन्नलाई भने पहिला बुझ्ने, अनि बुझ्ने अनि मात्रै थुन्ने, पहिला बुझिसक्ने
पहिला अनुसन्धान गर्ने।
अनि मात्रै होइन, पहिला बुझिसक्ने अनुसन्धान भनौँ न, पहिला बुझ्ने अनि थुन्ने, पहिला बुझ्ने अनि थुन्ने भन्ने छ न्यायको सिद्धान्त। त्यो भनेको बुझ्ने भनेको अनुसन्धान गर्ने हो, पहिला बुझ्ने अनि थुन्ने न्यायको सिद्धान्त त्यो हो। तर यहाँ त के छ भन्नलाई भने अब पहिले चाहिँ म चाहिँ लगेर थुनिहाल्ने, पहिले लगेर थुनिहाल्ने, अनुसन्धान त गर्दै नगर्ने। ल हेर्नुहोस् यहाँ अनुसन्धान त गर्दै नगर्ने, पहिले लगेर थुनिहाल्ने अनि त्यसलाई चाहिँ म चाहिँ जसरी हुन्छ हाम्रो अनुकूलको चाहिँ उसमा लगेर ढालेर त्यसको चाहिँ म चाहिँ टुङ्गोमा पुर्याउने। अब यस्तो किसिमको चाहिँ उसले यो प्रमाणहरू देखायो भने किन यो प्रमाण देखाइस् भनेर लगेर उसलाई उ गर्ने। अब त्यो त छानबिनको विषय भयो नि त, त्यो त अनुसन्धानको विषय भयो नि त, त्यो त राज्यको चाहिँ दायित्वभित्र आयो नि त छानबिनमा। अब राज्यले चाहिँ छानबिन गर्न गाह्रो लाग्यो अरे भनेर, गाह्रो कामतिर किन अनुसन्धान गरेर गाह्रो लाग्यो अरे भनेर।
अब दुर्गा प्रसाईले जुन आरोप लगाइसकेपछि हिरासतमै रहेका बेला एउटा चिठी पनि लेखे क्या उनले, चिठी बाहिर ल्याए।
हजुर ए अच्छा अँ अँ
उनले त्यहाँ के भन्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जिएटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा ल्याएपछि यसको लागि दुर्गा प्रसाईले के भन्नुभएको छ भने दुर्गा प्रसाई आफू स्वयंले आफ्नो समय र धनको लगानी गरेर झन्डै 1 करोड भनेको छन् क्या, मेरो चाहिँ 1 करोड 11 लाख समथिङ खर्च गरेर मैले यो ल्याएको हो।
अँ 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 1 करोड 11 लाख भनिहाल्छ।
नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखुन्डो उतार्न पाउँदा म आज अत्यन्त हर्षित छु भनेर यसरी दुर्गा प्रसाईले फेरि त्यो दाबी कायम गरेको अवस्था छ।
हो होइन, त्यही त उनले दाबी कायम गर्नु त ठिकै हो।
अब उता एमाले अथवा अहिले सरकार, वर्तमान सरकारले चाहिँ फेरि यो प्रधानमन्त्रीमाथि अनुचित आरोप भनिरहेको छ र दुर्गा प्रसाईलाई पक्रेको अवस्था छ।
त्यही त अनुचित आरोप भनेर चाहिँ वास्तवमा अब के छ भने हो अनुसन्धान होइन, अनुसन्धानतिर लाग्नुपर्ने ठाउँमा किन त्यो प्रमाण ल्याइस्?
यो छानबिन हुन्छ हुँदैन भन्ने आम जनताको प्रश्न छ।
अब त्यति मात्र होइन, अब चाहिँ मात्रै के छ भने कहाँ कसले दियो त्यो प्रमाण, कसले दियो कहाँ भनेर कहाँबाट हात पर्यो भनेर त्यस्तो प्रश्नहरू समेत चाहिँ गरेको चाहिँ तपाईँले
तर प्रमाणमा पनि विश्वसनीयता छैन भन्ने पनि आलोचना भयो फेरि।
त्यही त विश्वसनीयता छैन भन्ने कुराको पुष्टि गरिदिनु पऱ्यो नि, पुष्टि गरिदिनु पऱ्यो नि। त्यो त राज्यले गर्ने हो नि त, राज्यले गर्नु परेन। हामी जनताको झन् मागै त्यही हो, हामी त भनिरहेको छौँ राज्यले
प्रधानमन्त्रीले चाहिँ पुष्टि गर्नुहोस्, पुष्टि गर्नुभयो भने थपेर दिन्छु भन्नुभयो।
हो पुष्टि गर्ने, प्रधानमन्त्रीले पुष्टि गर्नुहोस् भनेर तपाईँले गर्ने, ऊ हाम्रो चाहिँ अभिराईले गर्ने हो र मैले गर्ने, तपाईँले गर्ने, ऊ अभिराईले गर्ने हो त चाहिँ नि पुष्टि गर्ने राज्यले गर्नु परेन, उहाँ राज्य उहाँले चलाइरहनु भएको छ।
पुष्टि कसले गर्छ? राज्यले त प्रथम दृष्टिमै यो चाहिँ प्रथम दृष्टिमै यो तथ्यहीन हो भनेर चाहिँ दुर्गा प्रसाईलाई पक्रिसक्यो।
हजुर होइन, अनुसन्धानै न। यहाँ त अहिले मैले भने त नि न्यायको सिद्धान्तमा के छ भने पहिला बुझ्ने अनि थुन्ने भनेको छ नि त। बुझ्ने भनेको अनुसन्धान गर्ने भने पहिला बुझ्ने अनि थुन्ने। यहाँ त नेपालमा त कस्तो भइरहेको छ, पहिला थुन्ने अनि बुझ्दै नबुझ्ने। तेरिका यस्तो यस्तो छ। किन अल्छी गरेको? यो राज्यले अल्छी गर्न पाउँछ? राज्यले यसरी चाहिँ अल्छी गर्ने चाहिँ मतलब अब गर्नलाई गाह्रो मान्ने, अल्छी गर्ने, यस्तो नै राज्य हुन्छ त। राज्यले अल्छी गर्यो कि?
राज्यले चाहिँ नि म चाहिँ यो कुरा सकेसम्म गर्न टार्ने, गाह्रो मान्ने, अल्छी गर्ने, अनुसन्धान गर्न अल्छी मान्ने, गाह्रो मान्ने, अल्छी, अनुसन्धान गर्न नचाहने, टार्ने, अब यो काम चाहिँ राज्यले गर्न मिल्दैन भन्ने खोजे। यो राज्यको दायित्वभित्र पर्छ। राज्यले चाहिँ अनुसन्धान गर्नुपर्ने ठाउँमा यहाँ त राज्यले अनुसन्धान गर्नलाई गाह्रो भएपछि उल्टोबाट अनि त्यो प्रमाण किन ल्याइस्, कहाँबाट ल्याइस्, त्यो प्रमाण चाहिँ तैँले ल्याउने हो, किन ल्याइस्, यो प्रमाण नल्याए भए हुन्थ्यो, हामीलाई चाहिँ बेकारमा चाहिँ झन्झट भयो भन्ने जस्तो क्या। तैँले प्रमाण ल्याइदिँदाखेरि हामीलाई झन्झट भयो बेकारमा।
दुर्गा प्रसाईले चाहिँ यो अनुसन्धानका चाहिँ प्रमुख, सिआइबीका प्रमुख होविन्द्र बोगटीमाथि पनि आरोप लगाए, मैले प्रमाण सार्वजनिक गरेको आधारमा एकै रातमा झुटो हो भनेर भन्ने।
ए त्यही त हामी पनि अचम्मै छौँ भने। अनि उहाँको चाहिँ मतलब के छ भन्नाले पनि अब यसलाई झुटो भनिदिउँ भने जस्तो त्यो डार्क फाइल जस्तो भयो त। डार्क फाइल चाहिँ प्रसारण हुन पाएको एक घन्टा नबित्दै, एक घन्टा नबित्दै चाहिँ झुटो झुटो फेक फेक, अनि झुटो गराउनु पऱ्यो नि, झुटो त साबित गराउनु पऱ्यो नि त।
अनि तर झुटो हुन पनि त सक्छ नि, यो के अनि
झुटो हुनु त्यही त हामी मागै त्यही त, यो झुटो होस् हो त।
यो झुटो हो कि सत्य हो?
त्यही चाहिँ राज्यले अल्छी गर्नुहुन्छ भनेर भने त्यही राज्यले किन अल्छी गरेको, राज्यले किन गाह्रो मानेको राज्यले? होइन तैँले प्रमाण ल्याएर हामीलाई झन्झट गाह्रो काम दियो, टास्क आयो यो बेकारमा, तैँले यहाँ प्रमाण नल्याइदियो भए हामीले चाहिँ यो झन्झटै गर्नुपर्ने थिएन, यो बेकारको यो अब अनुसन्धान गर्नेतिर लाग्नु पऱ्यो बेकारमा भनेर भन्ने हो त। अनुसन्धान गर्नपट्टि हामीलाई चाहिँ
अनि कतिपयले के भन्छन् भने केपी शर्मा ओली दम्पति हुनुहुन्छ, सन्तान पनि छैनन्, अहिले भएकै घर जग्गा जे जति सम्पत्ति छ त्यो पनि देश र जनताकै नाममा ट्रस्ट बनाएर दिने भनेर घोषणा गरेका ओलीले
हजुर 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 ट्रस्टमा को को छन् नि, ट्रस्टमा को को छन्, को को छन् ट्रस्टमा?
जो भए पनि देश र जनताका लागि प्रयोग गर्नलाई ट्रस्ट मार्फत चाहिँ आफ्नो सारा सम्पत्ति दिने भन्ने ओली, त्यस्ता व्यक्तिले कसरी यत्रो चाहिँ सम्पत्ति भ्रष्टाचार गरेर अथवा कसरी कमाएर कसरी विदेशमा लगानी गर्लान् भन्ने होइन चर्चा छ।
जो भए पनि कसरी हुन्छ? होइन होइन होइन, आफ्नो चाहिँ आफ्नो खल्तीका मान्छे होइन नि। एउटा कुरा यसो तपाईँले यसो तपाईँकै उसमा होइन होइन तपाईँको होइन यसमा आयो नि त कुरा, होइन होइन त्यही अघि नै आइसक्यो त।
मैले भनेको होइन, मानिसहरू त्यो भन्छन्, त्यसमा चाहिँ तपाईँको विचार के छ त्यो बताइदिनुहोस्।
को को छन् त ट्रस्टमा? ट्रस्टमा चाहिँ मतलब के छ भन्नु होला भने ट्रस्टमा आफ्नै चाहिँ मतलब खास खास मान्छे राखेर ट्रस्ट बनाएर छ भनेदेखि त त्यो राज्यलाई भएन, त्यो राष्ट्रलाई भएन, त्यो आफ्ना खास खास भएन त।
खास खास मान्छेलाई मात्रै भयो।
खास खास मान्छे राखेर बनाएको ट्रस्टमा, खास खास मान्छे राखेर बनाएको ट्रस्टमा रहेछ भने के हो त्यो? पहिला त्यो क्लियर हुनु पऱ्यो नि। खास खास मान्छे राखेर बनाएको ट्रस्ट रहेछ भने त्यो ट्रस्ट खास खास मान्छेकै ट्रस्ट भयो र त्यो सम्पत्ति पनि खास खास मान्छेकै अप्रत्यक्ष रूपले अब के
जे भए पनि त, जे भए पनि केपी शर्मा ओलीले त्यो घोषणा त गरेका छन्।
अल्टिमेटमली त्यही त खास खास मान्छेलाई दिएर रहेछ भनेदेखि त त्यो त घोषणा त खास खास मान्छेलाई दिएर रहेछ नि त।
अनि अब भ्रष्टाचार गर्दिन, गर्न दिन्न, गर्नेको मुख हेर्दिन भन्छन्,
होइन नेपालमा तपाईँ होइन तपाईँ एउटा कुरा होइन तपाईँले नेपाल तपाईँले
तर उनीमाथि नै यसरी त्यत्रो रकम झन्डै 32 अर्ब चाहिँ कम्बोडियामा लगानी छ भन्दै गर्दा ओली रिसले चुर भएर जनजागरण सभामा एकदम मजाले के भन्यो भने अमेरिका भन्नलाई भन्दै भइहाल्यो, अमेरिकामा भएका चाहिँ ब्याङ्कहरूको आधा सम्पत्ति पनि मेरै हो भन्दै भइहाल्यो भनेर त्यसो भने।
होइन तपाईँ यहाँ हुर्कँदै गरेको तपाईँले हुर्कँदैखेरि तपाईँले नेपालमा हुर्कँदै गर्दा, तपाईँले नेपालमा हुर्कँदै गर्दा नेताहरूले जे बोल्छन् गर्दैनन्, यिनीहरूको शब्द र कर्ममा इमान्दारिता छैन भनेर तपाईँहरूले त्यो बुझ्दै आएको, त्यही कुरा हामी सबैले बुझिराखेका पनि छौँ। नेताहरूको शब्द र कर्ममा इमान्दारिता छैन, उनीहरूले जे बोल्छन् त्यसको ठिक उल्टो गरिराखेका छन् यहाँ। जे होइन जे गर्ने हो त्यो भन्दैनन्, जे नगर्ने हो त्यो चाहिँ भन्छन् र भित्रभित्र अर्कै कर्म गर्छन्, बाहिर अर्कै कुरा बोल्छन्, बाहिर अर्कै कुरा बोल्छन्।
त्यसो भए अब
यो कुरा त सबैले भनिराखेको कुरा, हामीले सबैले भनिराखेको आजसम्म उनीहरूले बोलेको कुरा एउटा हुन्छ, गर्ने कुरा अर्कै हुन्छ। अब त्यो त चाहिँ नेताहरूको आचार्य
कतिपय अवस्थामा त्यस्तो पनि देखियो होइन,
अधिकांशमा त्यो देखियो, अधिकांश नै त्यो देखियो, अधिकांश नेताहरूमै त्यो देखियो, अधिकांश नेताहरूमै
अधिकांशमा पो। अब दुर्गा प्रसाईले चाहिँ के भन्छन् भने आफूमाथि अनावश्यक झुटा मुद्दा थोपरेर थप प्रताडित बनाइयो, यो चाहिँ अनावश्यक झुटा मुद्दा थपियो, मलाई दुःख दियो भने।
होइन। त्यो त उहाँले तयार हुनुपर्छ। उहाँ चाहिँ के छ भनेदेखि अब यी नेताहरूको अब यी सबै भनौँ न, यी चाहिँ नेताहरूका अब सबै चाहिँ म चाहिँ कति नेताहरू त ब्रह्मलुटमै लागेका छन्, खन्चुवा नेताहरू छन्, खातेपिते नेताहरू छन्, सबै चाहिँ म चाहिँ ब्रह्मलुटमै राखेका छन्, लागेका छन्, पुरै ब्रह्मलुटमा राष्ट्रभक्षणमै लागेका छन्। अब त्यस्तो चाहिँ छ सबै लागिराखेको बेलामा अनि त्यसको चाहिँ भण्डाफोर गर्ने, त्यसको पर्दाफास गर्ने, त्यसको चाहिँ कोट्याउने अनि गरेपछि त अब त्यो त हुन्छ, उहाँलाई हुन्छ। उहाँले जबकि यहाँका चाहिँ सबै चाहिँ म चाहिँ शक्ति केन्द्रमा रहेका, शक्ति केन्द्रमा भएका ठुला बडाहरू, शक्ति केन्द्रवालाहरू सबै सबै चाहिँ म चाहिँ राष्ट्र भक्षणमै लागिरहेका छन्, ब्रह्मलुटमै लागिरहेका छन्, आफ्नो बन्दोबस्तमै लागिरहेका छन्, त्यो सबै दुनियाँले देखिराखेकै छन्। भनेपछि त्यसरी लागिराखेको सबै लागिराखेको बेलामा उहाँ चाहिँ तिनीहरूका एक एक कुराहरू कोट्याउँदै कोट्याउँदै लिएर आउने, अनि त्यो जम्मै कोट्याएर ल्याएर जनताको माझमा ल हेर तिमीहरूका नेता भनेर देखाउने, त्यस्तो काम गर्न थालेपछि त उहाँलाई चाहिँ छोड्दैन, छोड्ने कुरा नि भएन।
अब दुर्गा प्रसाईले पहिल्यै चाहिँ मङ्सिर 7 गते ठुलै शक्ति प्रदर्शन गर्छु भनेर घोषणा गरेका थिए।
गरेको थियो।
त्यही मितिमा नेकपा एमाले पनि जनजागरण सभा
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, पहिला घोषणा कसले गरे? पहिला घोषणा त चाहिँ दुर्गा प्रसाईले गरे हो नि।
भनेपछि यो चाहिँ किन गर्यो होला एमाले भन्ने तपाईँलाई के लाग्छ?
हो त्यही त, त्यहाँ हेर्नुहोस्, पहिला घोषणा कसले गर्यो? पहिला दुर्गा प्रसाईले गरेको थियो। त्यसको चाहिँ मतलब पछि आएर चाहिँ मतलब त्यही दिन पारेर घोषणा कसले गर्यो? एमाले गर्यो। यसलाई भन्छन् चाहिँ धुर्र हान्ने भन्छन् कि हाम्रो चाहिँ म चाहिँ गाउँघरमा चाहिँ म चाहिँ अब त्यो कहिलेकाहीँ गोरु जुधे बेला अर्को तेस्रो व्यक्ति आएर धुर्र हान्ने आउँछ कि धुर्र हान्ने भन्छन् त्यसलाई।
ए
अब यस्तो किसिमले अब दुर्गा कसले चाहिँ पहिला घोषणा गर्यो त? 7 गतेको कार्यक्रमको घोषणा पहिला कसले गर्यो? कति अघि, कति दिन अगाडि?
अनि तर जसले जहिले घोषणा गरे पनि गर्नै नपाउने भन्ने त होइन नि, फेरि त्यो पनि सत्य हो।
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यही दिन पारेर गर्नुपर्ने, 365 दिनमा, 365 दिनमा अरू दिन होइन, त्यही दिन पारेर गर्नुपर्ने, त्यही दिन चाहिँ म चाहिँ उसले गरेकै दिनमा चाहिँ म चाहिँ
भनेपछि एमाले त्यसो गर्नु हुँदैन थियो भन्ने तपाईँ धारणा हो?
होइन गर्ने। अब त्यसो नगरिकन त अब के छ भन्नलाई भने यिनीहरूको चाहिँ परिचय नै त्यही छ, चरित्रै त्यही छ। अनि चरित्र आफ्नो हो त, गत वर्ष पनि त्यही गरे हो।
अनि गत वर्ष पनि त त्यही भयो नि।
त्यसले गर्दा
गत वर्ष चाहिँ युवा सङ्घले आयोजना गर्यो, अहिले चाहिँ बागमती प्रदेश अन्तर्गत ललितपुर, भक्तपुर र काठमाडौँ जिल्ला कमिटीले गर्यो।
जसले गरे भए पनि त्यही त हो नि। तपाईँको होइन युवा सङ्घ, तपाईँको होइन, तपाईँको युवा सङ्घ भने पनि एउटा मन्त्रालयमा महाशाखाहरू हुन्छ, महाशाखाहरू हुन्छ। अनि त्यो त शाखा हुन्छ, अझ शाखा भन्दा नि अझ ठुलो महाशाखा हुन्छ।
शाखा महाशाखा, भातृ सङ्गठन, विभिन्न तहका कमिटीहरू हुन्छन्।
होइन होइन, कमिटीको कुरा बेग्लै हो, कमिटीको कुरा गरिनँ मैले, महाशाखाहरू हुन्छ।
अनि बेग्लै हो भनौँ नेकपा एमाले जब त्यो कार्यक्रम भयो, अनि मैले सोध्न खोजेको अर्को
होइन होइन, यहाँ सुन्नु न, यहाँ होइन होइन, तपाईँले होइन नि, होइन होइन, सुन्नु न, सुन्नु न, महाशाखाहरू हुन्छ, मन्त्रालयमा महाशाखाहरू हुन्छ। ए त्यो त महाशाखाले गरे भनेर, महाशाखाले गरे भनेर अब यहाँ चाहिँ म चाहिँ बालेनले पठाएको पत्रमा त्यही त भनिरहेको छ नि।
त्यही सोध्न खोजेको।
होइन होइन, त्यही त भनिरहेको छ।
ठ्याक्कै के भन्यो भन्दाखेरि जनजागरण सभा आयोजना भयो, जनजागरण सभा अन्त्य भयो, अन्त्य भइसकेपछि त्यहाँ फोहोर मैला भयो भन्ने कुरा भयो। बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र यसरी फोहोर गर्न पाइँदैन भनेर नियम कानुन अन्तर्गत नै 1 लाख रुपियाँको जरिवाना पत्र लेखिसकेपछि फेरि त्यहाँ सफा पनि गर्दै थिए, एमालेका कार्यकर्ताहरू सफा गर्दै गरेको भिडियो पनि सार्वजनिक भएको छ।
जरिवाना, जरिवाना
फेरि काठमाडौँ महानगरपालिकाले चाहिँ फोहोर पारो भनेर 1 लाखको जरिवाना पनि काटेको छ।
गरेको छ,
र बेलुका कार्यक्रम सकेपछि एमालेका नेताहरू कार्यकर्ताहरू सफा गरेको, तर राम्रोसँग सफा नगरेको। भोलिपल्ट बिहान पनि काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू गएर 1.5-2 घन्टा लगाएर 14-15 जनाको चाहिँ मानव शक्ति प्रयोग गरेर सफा गर्दै गरेको पनि देखियो।
सफा गरे। हो होइन, दुई दर्जनै गाह्रो छ नि।
यो फोहोर गर्नै नमिल्ने भन्ने एउटा कुरा भयो, फोहोर गरिसकेपछि सफा गर्ने अर्को कुरा भयो।
हो, अब तपाईँको एउटा कुरा भनौँ, एउटा हेर्नुहोस्, मैले 12-13 वर्ष अगाडि मैले आफैले देखेको दृश्य बताउँछु। नेमा केपाले यहाँ चाहिँ बानेश्वरमा कन्फरेन्स हलको पश्चिमपट्टि त्यहाँ चाहिँ ठुलो जनसभाको आयोजना गर्यो।
अहिलेको संसद भवन पछाडि अगाडि साइडमा।
त्यो पछाडि होइन, साइड यतापट्टि पश्चिमपट्टि साइडमा यो नेमा केपाले र ठुलो जनसभा थियो।
हजुर,
र मैले एउटा दृश्य त्यो बेलामा देखेको, यो धेरै वर्ष भयो, 12-13 वर्ष अगाडिको कुरा हो। त्यो जनसभा सकिएपछि त्यहाँ यति निट एन्ड क्लिन भयो, सबै टाप टिपेर उनीहरूले झोलामा हालेर लिएर गएको थियो। र
त्यतिखेर त बालेन शाह पनि थिएनन् नि त,
होइन होइन, अब त्यो सुन्नु न, होइन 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 होइन, कुरालाई यसरी नगर्नुहोस् न, बर्बाद नगर्नुहोस् न।
महानगरपालिका मेयर अर्को अरू नै थिए।
अनि त्यसपछि तपाईँको अर्को चाहिँ मतलब के छ भने यो राप्रपाले गरेको उसमा पनि मैले चाहिँ त्यसरी टिपटाप गरेर सबै क्लिन गरेको मैले देखेँ। रासोपाकोमा पनि मैले देखेँ, सबै टिपटाप गरेकै देखेँ रासोपाकोमा पनि।
अनि दुर्गा प्रसाईले पनि त 7 गते गरेको सभामा फोहोर सफा गरेकै कारणले होला बालेन शाहले कुनै पनि जरिवाना काटेनन् त्यहाँ त।
हो त, हो त, हो त।
भनेपछि एमाले चाहिँ फोहोर किन गर्यो, फेरि सफा गरेको भिडियो पनि देखाउँदै थियो हामी सफा गर्दैछौँ भनेर,
होइन, अब सफा गरेको चाहिँ म चाहिँ भएदेखि त भोलिपल्ट फेरि चाहिँ 2 दर्जन चाहिँ म चाहिँ सफाइ कर्मचारी 2 दर्जन जाँदाखेरि 2 घन्टा लगाएर सफा गर्नु त पर्ने थिएन होला नि मेरो भनाइ नि। 2 दर्जन
राम्रोसँग सफा गरेन छ।
अब गरे जस्तो त गरे जस्तो गरे जस्तो गरे जस्तो अब
अनि यदि राम्रोसँग सफा गरेको भए चाहिँ बालेन शाहले जरिवाना तिराउँथे तिराउँदैन थिए भन्ने प्रश्न गर्न किन पाइएन भने कार्यक्रम नसकिकन फोहोर गरेको देख्ने बित्तिकै त्यो सफा गर भनेर नि भनेन, सफा गर्छन् गर्दैनन् त्यो पर्खिन नि पर्खिएन, सिधै काटिदियो क्या बालेन शाहको महानगरले।
हो त, हो होइन, यसो छ हेर्नुहोस्, होइन होइन,
त्यसकारण एमाले चाहिँ के भन्छ भने कार्यक्रम सकिएको छैन, सरसफाइ हुँदै थियो, हुँदा हुँदै काटियो भनेर आरोप लाग्यो कि एमाले चाहिँ।
अब हुँदै थियो त भोलिपल्ट गरे हो नि, भोलिपल्ट हो त्यो चाहिँ।
त्यो आरोपप्रति चाहिँ तपाईँको विचार के छ त्यो पनि त तपाईँ सुन्नु पर्यो।
होइन होइन, तपाईँले त्यो एउटा कुरा यसो छ, हेर्नुहोस्, त्यो त भोलिपल्ट गएको थियो त्यहाँ चाहिँ महानगरका कर्मचारीहरू 2 दर्जन।
होइन, सफा त 100% सफा चटक्कै नपारेको सत्य हो। भोलिपल्ट महानगरले फेरि घन्टौँ लाएर सफा गरेको देखिएकै छ नि।
होइन होइन होइन, तपाईँले भनेको कुरामा अलिकति गडबड भयो।
ए मैले भने होइन, एमाले भनेको कि एमाले चाहिँ के भन्छ भने, किनभने हामीले त प्रश्न सबैको तर्फबाट सोधिदिनु पऱ्यो नि त, हामी त बायस भएर कुरा गर्ने कुरो हुँदैन। एमाले भन्यो चाहिँ के भन्दा हामीले सफा गर्दै थियौँ, सफा गऱ्यौँ पनि, तर कार्यक्रमै नसकी सफा पनि नगरिकनै बालेन शाहले पत्र काटे।
सफा गर्दै थियौँ त चाहिँ सफा गर्दै थियौँ त सफा गर्नलाई चाहिँ होइन होइन होइन, सफा गर्दै थियौँ भन्ने कुरामा जाउँ, सफा गर्दै थियौँ भन्नेमै जाउँ त ल।
त्यसकारण के भन्यो भने नेकपा एमालेका प्रति चाहिँ चौतर्फी घेराबन्दी गरिन्छ, विरोध गरिन्छ, भ्रम छरिन्छ।
होइन होइन, सफा गर्दै थियौँ भन्नेमै जाउँ, ठिक छ, सफा गर्दै थियौँ भन्नेमा ठिक छ, ठिक छ, ठिक छ, सफा गर्दै थियौँ भन्नेमै जाउँ, ठिक छ, ठिक छ, ठिक छ, होइन होइन, ठिक छ बाबा, ठिक छ, यो प्रश्न त्यो नगराउनु, तपाईँ चाहिँ जम्मै कुरा मिसाएर सफा गर्दै थियौँ भन्नेमा जाउँ न, सफा गर्दै थियौँ, अब होइन होइन, सफा गर्दै थियौँ भन्नेमा जाउँ न, त्यसमा जाउँ न, त्यसमा जान दिनुहोस् न बाबा।
दुर्गा प्रसादले पनि भ्रम छरे, बालेन शाहले पनि त्यसो गरी भन्छन् क्या एमालेका नेता कार्यकर्ताहरू। होइन, भिडियो सार्वजनिक भएको छ सफा गरेको
तपाईँको चाहिँ के छ भन्नाले भने उनीहरू त साँझ नपर्दै सकिएको हो नि त। अनि सफा गर्दै थियौँ, यो महानगरपालिकाका 2 दर्जन कर्मचारी चाहिँ गएर 2 घन्टा लगाएर सफा गरेर त भोलिपल्ट हो नि त।
भोलिपल्ट बिहान।
उनीहरू सफा गरे गरे रातभरि सफा गरे गरे चाहिँ उनीहरू सफा गर्दा गरिरहेकै गरे गर्दै रातभरि सफा गरिरह गर्दै थियो, गर्दै थियो, गरे गरे। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट चाहिँ म चाहिँ भोलिपल्ट चाहिँ महानगरपालिकाको कर्मचारी जाँदाखेरिमा 2 घन्टा लाएर सफा गरेको कुरा जुन छ नि, अब गर्दै थियौँ गर्दै थियौँ गर्दै थियौँ, अब गरे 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 गरे।
होइन, यसरी बुझ्नु पर्यो। अब यो घटनाले के सन्देश दियो भने फोहोर गरेर सफा गर्ने होइन, गर्नु त गर्ने हो, तर फोहोर गरेर सफा गर्दैमा जरिवानाबाट मुक्त हुन नसकिने देखियो, फोहोरै गर्न नपाइने अवस्था आयो क्या यहाँ, फोहोर गर्नै भएन, त्यो सन्देश दियो। त्यो सन्देश त राम्रो सन्देश हो नि त फेरि।
होइन, यसो छ, तपाईँको के छ भन्नलाई भने अब यो अहिले चाहिँ वास्तवमा उसलाई मात्रै गरे त होइन नि। तपाईँले समाचारहरू हेर्नुहोस्, त्योभन्दा एक हप्ता अगाडिको पनि अर्को समाचारमा एकजना व्यक्तिलाई 20,000 जरिवाना गरेको छ।
एकजना व्यक्तिलाई नै
त समाचारमा हेर्नु, म तपाईँलाई देखाइदिन्छु समाचार।
फोहोर गरेको आरोपमा
महानगरपालिकाले फोहोर सफा 20,000 जरिवाना गरेको।
के फोहोर गरेछन्?
अब फोहोर त अब फोहोरको परिभाषा त फोहोर
फोहोर फाल्यो होला नि ल्याएर, होइन भनेको फोहोर ल्याएर बाटामा फालेछन्, के गरेछन्, के बुझ्नुभयो समाचार के रहेछ त्यो?
होइन, केही कार्यक्रम गरे होला नि, कार्यक्रम गरे फोहोर सफा नगरिकन हिँड्यो होला, त्यस्तै के के गरेको नि होइन।
ए जरिवाना गरेको भन्ने कुरा।
20,000 जरिवाना गरेको समाचार आयो नि त, त्यो त एक हप्ता अगाडिको त हो, 8 दिन जति भयो, त्यो समाचार पनि छ। भनेपछि त यसरी चाहिँ गरिराखेको त त्यस्तो चाहिँ जरिवाना त यो एमाले मात्र गरेको छैन, त्यो व्यक्तिलाई त गरेको छ त 20,000 जरिवाना।
तर एमाले चाहिँ बालेन शाहप्रति के आरोप लगायो भने यो स्टन्टबाजी हो भन्यो।
स्टन्टबाजी हो नि वास्तवमा, किन भन्नु होला भने एमाले
होइन, यो बालेन शाहले स्टन्टबाजी गरेको हो त, स्टन्ट गरेका हुन् त। एमाले चाहिँ बालेन शाहले स्टन्ट गरे, त्यो पत्र काटेर स्टन्ट गरे होइन कि पत्र काटिसकिएपछि जरिवाना पत्र, त्यो पत्र बुझाउन जसरी गयो महानगर टिम,
होइन, अब एमाले कसरी जानु पर्थ्यो त, बाजा बजाएर जानु पर्थ्यो। अब कसरी जाने, अब जाने, अब उनीहरू किन गाडीमा गयो भनेर स्ट्यान्ड बाज भएको कि त्यो पत्र लिएर जाँदाखेरि अलि बाजा नबजाइकन आएर भनेर कि
त्यो चाहिँ स्टन्टबाज भयो भने पुरै गाडीमा चढेर। एमाले के भन्यो भने पत्र यसरी एमाले पार्टी कार्यालयमा यसअघि पनि विभिन्न निकायबाट आउँथ्यो, तर यसरी चाहिँ आएको थिएन, तपाईँहरू चाहिँ गाडीसहित दलबलसहित आयो भन्ने कुरामा हो।
कसरी चाहिँ जानु पर्थ्यो त? त्यो पत्र उनीहरूले भनिदिनु पर्थ्यो नि त, गाडीसहित जानु हुँदैन थियो कि पैदल जानु पर्थ्यो कि पैदल जानु पर्थ्यो होइन गाडी, अब यो चाहिँ होइन गाडी
त्यसरी जाँदा के बिग्रियो? बिग्रिन त केही पनि बिग्रिन नि, पत्र बुझाउन जो जसरी पनि जान पायो भन्ने कुरा त हो नि,
होइन, पत्र बुझाउन जानेले गाडी चढेर जानु हुन्थ्यो कि हुँदैन थियो?
त्यो भने हो कि?
अनि त्यहाँ जाँदाखेरिमा त्यो जाँदाखेरि के बाजा बजाएर जानु पर्थ्यो कि त्यत्तिकै चाहिँ बाजा नबजाइकन चाहिँ आएर 2100 पत्र बुझाउन आयो भने हो कि पत्र बुझाउन आयो भनेर के चाहिँ हो त स्ट्यान्डबाजी भन्ने कुरा नि त
त्यही त के भनेको भने के? फेरि नेकपा एमाले त्यो पत्रै बुझेन पार्टी कार्यालय च्यासलमा।
होइन, बुझ्दैन नेकपा एमाले कहाँ बुझ्छ।
उसले के भन्यो भने आयोजक केन्द्रीय कार्यालय होइन, भक्तपुर काठमाडौँ ललितपुर जिल्ला कमिटी हो, उतै जानुहोस् उतै बुझाउनुहोस् भनेर भने यो चाहिँ ठिक हो कि होइन तपाईँको विचारमा?
अब एउटा कुरा कस्तो भयो भने यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, मैले अघि पनि भने मन्त्रालयमा दुई चारवटा महाशाखा हुन्छ, दुई तिनवटा महाशाखाहरू हुन्छन्। अब चाहिँ मतलब के छ भने कार्यक्रम भयो, कार्यक्रमको चाहिँ मतलब के छ भने कार्यक्रमको होटलमा गरेको छ, ठुलो होटलमा गरेको छ, बिल आयो, हामी भुक्तानी सबै आएन भनेर बिल आयो भने त्यो हामीले गरे होइन, कुन चाहिँ त्यो महाशाखाले गरे, अब मन्त्रालय होइन।
त्यसो भन्न मिल्दैन
अब यहाँ त मिल्ने भयो त, यहाँ त त्यही त त्यो भन्यो।
त, भन त एमाले त त्यसै भन्यो।
त्यसो भए त मन्त्रालयले के छ भने हामीले गरे होइन, यो त्यो महाशाखाले गरे। अब हेर्नुहोस् है, त्यहाँ त्यो मन्त्रालय अन्तर्गत तिनवटा महाशाखा छ, तिनवटा महाशाखा छ। अब त्यो आयोजनामा चाहिँ आयोजना कार्यक्रमको आयोजना गर्दाखेरिमा खटिने त कुनै एउटा महाशाखाको कर्मचारी त खटिने नै भयो नि, मन्त्रालयकै महाशाखा त हो त्यो होइन, खटिने नै भयो नि।
अन्त त अब बालेन शाहले काटेको जुन जरिवाना पत्र त्यो एमाले केन्द्रीय कार्यालयले नबुझिसकेपछि इमेल मार्फत पठाइदियो। अब त्यो कसरी अगाडि बढ्छ भोलिका दिनमा हेरौँला।
हजुर
अब अन्त्यतिर चाहिँ तपाईँलाई एउटा मात्रै प्रश्न, यतिखेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर
चीन भ्रमणमा बिआरआई अन्तर्गतको ऋण लिने नलिने यो विषयहरू अहिले अलिकति
बिआरआई हो, यो चाहिँ वास्तवमा यो चाहिँ गम्भीर विषय छ। हेर्नुहोस्, धेरै गम्भीर विषय छ, गम्भीर विषय छ।
यो विषय गम्भीर हो।
अब एउटा कुरा किन गम्भीर भन्नलाई भने चाइनाले हामीलाई अहिले चाहिँ भनौँ नेपाललाई अहिलेसम्म सपोर्ट गरिरहेको राष्ट्रको नाम लिनु पर्यो भने जापान चाइनाको नाम अग्रपङ्क्तिमा आउँछ।
किन गम्भीर हो?
नेपाललाई सपोर्ट गरिरहेको, सहयोग गरिरहेको राष्ट्रको नाम लिनु पर्यो भने जापानले अहिलेसम्म चाहिँ जे जति सहयोग गर्यो नि त्यसमा स्वार्थरहित तपाईँहरूले सहयोग गरिरहेको छ। हेर्नुहोस् त, यत्रो चाहिँ मैले देखिरहेको छु अहिलेसम्म पचासौँ वर्षदेखि देखिरहेको छु, जापानले नेपाललाई जुन सहयोग गर्दै आएको छ निस्वार्थ हिसाबले, पवित्र हिसाबले सहयोग गरेको छ। र त्यसपछि दोस्रो नम्बरमा सहयोग गर्ने राष्ट्र चाइना छ। चाइनाले चाहिँ त्यति मात्र होइन, चाइनाले त योभन्दा धेरै सहयोग गर्न तत्पर भइराखेको हो नि त, धेरै सहयोग गर्न तत्पर भइराखेको, हामीले नै उसले सहयोग गर्न खोजेको, सहयोग गर्न तत्पर भएको, सहयोग गर्नलाई उनीहरूले चाहिँ अब यही बिआरआईमा पनि चाहिँ मतलब ल्याउनुहोस् चाहिँ भनेर भन्दाखेरिमा धेरैपल्ट भनेपछि यिनीहरूले 29वटा परियोजना पठाए, 29वटा होइन, अलिकति छाँटकाँट गरेर मुख्य मुख्य परियोजना मात्र ल्याउनुहोस् न भनेर भन्दाखेरिमा अनि पछि 13वटा पठाए, 13वटा पठाए। उनीहरूले 9वटासम्म त हामीले सहयोग गर्छौँ भनेर उनीहरूले एक किसिमको वचन त आइसकेको थियो। तर यिनीहरू नै फेरि के छ भने त्यसको चाहिँ मतलब परियोजनाको अब चाहिँ मतलब त्यो बारेमा अलिकति विस्तृत रूपमा चाहिँ जुन जान दिनुपर्ने त्यो माग्दाखेरि दिइरहेको छैनन्। परियोजनाको नाम मात्रै भएर त भएन नि त, होइन, डिटेल रिपोर्ट चाहियो सबै कुराहरू, अब त्यो माग्दाखेरि दिइरहेको छैन। भनेपछि एउटा कुरा के छ भने चाइनाले सहयोग गर्न खोज्दा खोज्दै तत्पर हुँदा हुँदै हामी पछि हटिराखेका छौँ। हामी चाहिँ म चाहिँ किन भन्नलाई भने अब यहाँ हामी त हाम्रा नेताहरू, हाम्रा ठुला प्रशासकहरू त सबै लम्पसारवादी पनि त छन् नि एउटा, होइन, शक्ति केन्द्रमा चाहिँ लम्पसार परिराखेका देखिराखेकै छ, धेरै देखिराखेका छ। हाम्रा यहाँ चाहिँ भनौँ न कोशी गण्डकीका चाहिँ सन्धिहरूदेखि लिएर महाकाली सन्धिहरूदेखि लिएर हाम्रो चाहिँ मतलब त्यहाँ त दक्षिण भारतले चाहिँ मतलब सीमा मिचे मिचे गर्दाखेरिमा, सीमा मिचे मिचे उसले चाहिँ यहाँकै नेपालले यहाँकै गर्दाखेरिमा तपाईँले पत्रकारले बोल्नुहुन्छ, हामीले बोल्छौँ, यी नेताहरू प्रशासकहरूले त चुप भारतले यहाँका बारेमा एक शब्द पनि बोल्दैन। अब यी लम्पसारवादीहरूले गर्दाखेरि चाहिँ के भयो भन्दा भने अब उनीहरूलाई चाइनाले चाहिँ गर्न खोजेको सहयोग हामीले चाहिँ लिन थाल्यौँ भने अनि चाहिँ हाम्रो यहाँ चाहिँ मतलब त्यत्रो रिझाएको छ नि स्वामी भक्तिमा असर पर्छ। यी लम्पसारवादीहरूले त्यसरी सोचिरहेका छन् हेर्नुहोस्, र हाम्रो स्वामी भक्तिमा असर पर्छ कि भन्ने डरले थुरथुर भएर सुलसुले मुतेर तपाईँको चाहिँ के छ भन्नाले भने चाइनाले दिन खोजेको चाहिँ मतलब हामीलाई चाहिँ सहयोग गर्न खोजेकोमा पनि हामीले चाहिँ आँट नगरेर हो थरथरी कामेर यी लम्पसारवादीहरू स्वामी भक्तिमा असर पर्छ कि भनेर। अनि यस्तो छ हेर्नुहोस्, कुरा यस्तो छ। त्यसले गर्दाखेरिमा अब नत्र भने नेपाललाई सहयोग गर्ने राष्ट्रमा एक नम्बरमा जापान हो, दुई नम्बरमा चाइना नै हो। र यिनीहरूको सहयोग फेरि के छ भन्नलाई भने जापानको त झन् कुनै पनि स्वार्थ छैन, पवित्र हिसाबले गरिरहेका छ। यति चाहिँ म चाहिँ त्यस्तो राम्रो सहयोग गरिरहेका छन्। तर हामीले नै यस्ता किसिमका चाहिँ लम्पसारवादी भयौँ, स्वामी भक्तिमा असर पर्छ कि भनेका छौँ, कामेका छौँ, थरथरी कामेका छौँ, कामे
अब अनुदानमा लिने भनेर चाहिँ सरकार यतिखेर
होइन। अनुदानकै पनि त कहाँ ल्याएको छ त? अनुदानकै पनि कतिपय चाहिँ अनुदानमै उसले गरिदिन खोजेमा पनि कहाँ हामीले चाहिँ अग्रसरता देखाएको छौँ त? अग्रसरता देखाएको छैनौँ हामीले। उसले गर्न खोजेको कुरामा समेत हामी पछि हटिराखेका छौँ, अग्रसरता देखाएको छैनौँ। किनभने अब यी लम्पसारवादीहरूका स्वामी भक्तिमा असर पर्छ कि भनेर थरथरी कामिराखेका छौँ हामी। अब यो पनि त छ नि त समस्या यहाँनिर छ।
हुन्छ। यहाँको समय विचारका लागि आभार प्रकट गर्दै आजलाई चाहिँ हामी छुट्यौँ।
हस्, धन्यवाद, धन्यवाद।